साला चाहिँ यहाँ के गरेर बसिरहेछस्? काममा जानु पर्दैन? सासू ससुराले कमाएको कति दिन खाएर बस्छस्? तँ साला यो घरमा आएदेखि नि यो घरमा कहिले शान्ति छैन। न सासू ससुरासँग मिलेर बसेछ, न जेठानी देउरानी मिलेर बसेछ, न आमासँग मिलेर बसेछ। तै साला खत्तम होस्, सबैसँग नमिल्ने साला। तैँले आज यो घर छोडेर गएको हुनुपर्छ। जहिले यो घरमा झगडा, जहिले कलह, तैँले गर्दा सबै यो भइरहेछ। कोहीसँग मिलेको छैन, कोहीसँग मिलेको छैन भनेपछि तँ एक्लै भइस भने तै नराम्रो होस्।
तपाईँको सबै परिवार मिलेर म एउटा बुहारीलाई चाहिँ खुसी पार्नु नसक्ने, अनि म एउटा बुहारी चाहिँ तपाईँको सबै परिवारलाई खुसी राख्नुपर्ने, यो कस्तो विडम्बना हो यो।
अझै बढी बोल्छस्? संस्कार तैँले मलाई सिकाउँछस्? तेरो मुख च्यातेर कानमा पुऱ्याइदिउँ।
हाम्रो बिहेको दिन नरुएको म आज तिम्रो परिवारको व्यवहार र तिम्रो व्यवहारले गर्दाखेरि म आज रुन बाध्य भएको छु। छोरी मान्छेको कर्म नै यस्तै होला।